धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। किरात राई यायोक्खाको यो 31औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित विशेष समारोहका अध्यक्ष तथा संस्थाका पनि सभापति महोदय, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने विशिष्ट अतिथि महानुभावहरू, यो समारोहमा बडो धैर्यताको साथ आफ्नो सभ्यता र इतिहासको निम्ति कार्यक्रममा सहभागी रहनुभएका सबै किराती दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले त म यो 31औं स्थापना दिवसको उपलक्ष्यमा देशभरि रहेका र विश्वभरि पनि छरिएका सम्पूर्ण किरात समुदायप्रति हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको इतिहास किरात बिना सम्भवै छैन। चाहे हामी पौराणिक कालको कुरा गरौँ, महादेवसँग पुराणमा जोडिन्छ। चाहे हामी राजनैतिक प्रणालीको नायकको कुरा गरौँ, हाम्रो इतिहास यलम्बरसँग जोडिन्छ। चाहे हामी फिलोसफीको कुरा गरौँ, हाम्रो इतिहास र फिलोसफी मुन्दुमसँग जोडिन्छ। चाहे आधुनिक नायकको कुरा गरौँ, हाम्रो इतिहास रामप्रसाद राई जस्ता राष्ट्रिय विभूतिसँग जोडिन्छ। त्यसैले यदि कसैले किरातलाई साम्प्रदायिकता र जातिवादको कुरा गर्यो भने त्योभन्दा अज्ञानी र मूर्ख नेपालमा अर्को हुनै सक्दैन। यो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन प्रणालीसँग जोडिएको कुरा हो। यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अहिले 1 नम्बर प्रदेशको नामाकरणको कुरा छ, यो अरू सबैभन्दा विशिष्ट छ र यसको नाम किरात नै रहनु पर्दछ भन्ने कुरामा हामी गम्भीर रूपले अहिले पार्टी र सरकारमा छलफलमा छौँ। मैले केही दिन अगाडि किरातको कुरा गर्दा यदि हामीले जातिवादको कुरा ल्यायौँ भने त्यो ठुलो भुल हुनेछ, त्योभन्दा ठुलो भुल अरू हुनै सक्दैन भन्दै प्रधानमन्त्रीजी र म कुरा गर्दा किरातलाई एउटा इतिहास र सभ्यताको रूपमा, भूगोल र हाम्रो जीवन प्रणालीको रूपमा हामीले स्वीकार्दा त्यसको सन्देश देशभरि जान्छ र इतिहासभरि छरिन्छ र भविष्यसम्म पनि एउटा ठुलो सन्देश हुनेछ भविष्यको लागि पनि भन्दा प्रधानमन्त्रीजी र मेरो सोच मिलेको नै मैले महसुस गरेको छु। नेपालमा लामो समयदेखि सामन्ती तन्त्रबाट, निरङ्कुश तन्त्रबाट उत्पीडनमा परेका जाति, भाषा, संस्कृति, क्षेत्र, वर्ग, समुदाय सबैको अधिकारको निम्ति लडाइँ हामीले लड्यौँ, हजारौँको बलिदान भयो। त्यसमा सबै समुदायको, सबै सभ्यताका मान्छेहरूको नेपालमा बस्ने, म त भर्खरै वीरगञ्जबाट 2 नम्बर प्रदेशबाट आउँदैछु, चाहे त्यो मधेस, पहाड, हिमाल सबैतिरका सबै समुदायको सङ्घर्षबाट नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। त्यसमध्ये किरात सभ्यतालाई मैले कुन पनि तर्क गर्ने गरेको छु भने किरात भन्ने कुरालाई त नेपालमा 2200-2400 राजाहरूको अन्त्य गरेर एउटा केन्द्रीकृत राज्य बनाउने अभियानका अभियन्ता पृथ्वीनारायण शाहले पनि किरातलाई चाहिँ माइनस गर्न सकेन। ओल्लो किरात, पल्लो किरात र माझ किरात भन्नै परेको थियो, भन्न बाध्य हुनु परेको थियो पृथ्वीनारायण शाहलाई पनि। भने हामी कम्युनिस्टहरूले त इतिहास र सभ्यतालाई आधार बनाएर भविष्यको गोरेटो कोर्ने भएको हुनाले यो सभ्यतालाई हामी कुनै पनि हालतमा बिर्सिन सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सिँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ। मलाई विश्वास छ तपाईहरुको चाहना अनुसार, तपाईहरुको भावना अनुसार यसको नाम किराँत नै रहनेछ। कथमकाल केही कसैले यसभित्र कुनै किसिमको अपव्याख्या या कुनै किसिमको यसलाई अपमान गर्ने कुरा गर्यो भने म चाहिँ तपाईहरुको साथमा अन्तिम समयसम्म लडी नै राख्नेछु, म चाहिँ छोड्ने छैन। यति विश्वास म तपाईहरुलाई दिलाउन सक्छु। मैले पहिलो कुरा भने त्यही अनुसार किराँत नै नाम रहन्छ एक नम्बर प्रदेशको। कथमकाल त्यस्तो भयो भने म चाहिँ किराँतकै निम्ति लडी नै राख्छु,
अरू किराँतीहरूको मलाई लाग्छ।
किनकि यो ठुलो कुरा छ, यो सामान्य कुरा छैन। यो जातिवाद र साम्प्रदायिकताको कुरै होइन। त्यसकारण तपाईहरुले अहिले सही समयमा नै यो कार्यक्रम मार्फत देशभरि पनि एउटा सन्देश दिनुभएको छ। हुन त दुईटा प्रदेशको नामाकरण भइसकेको छ एक ढङ्गले, अब हामी अरू पाँचवटा प्रदेशको नामाकरण गर्ने प्रक्रियामा छौँ। यो नामको मात्रै कुरा होइन, फेरि पनि यो हामी सबैको मनोविज्ञान र मनोभावनाको पनि कुरा हो। इतिहासमा यो समुदायले जे भूमिका खेलेर आज नेपाल छ, हामी नेपालीको रूपमा छौँ। हामी विभिन्न भाषा, जाति, वर्ग, संस्कृतिको बहुविध एउटा संस्कृतिको सङ्गमको रूपमा हामी छौँ। नेपाल विश्वमा भूगोलमा सानो भए पनि सभ्यता र संस्कृतिको विविधतामा यो जति ठुलो संसारमा कुनै पनि देश छैन।